आइतबार साँझ मदन भण्डारी कलेज छेउको धोबी खोलामा कार खसेर दुर्घटनामा पर्यो। बा 21 च 6614 नम्बरको कार धोबी खोलामा खसेपछि करिब 15-20 मिनेटसम्म हर्न बजाउँदा पनि कार चालकको उद्धार भएको थिएन। निकै बेरपछि प्रहरी वृत्त सिंहदरबार सहितको टोली पुगेर उद्धार गर्यो। चालकका अनुसार पुल भनेर कार मोड्दा खोलामा खसेको हो। दुर्घटनामा मानवीय क्षति भएको छैन भने चालकलाई सामान्य चोट लागेको छ। गत पुस महिनामा पनि यही स्थानमा कार खसेको थियो। BAA 8714 नम्बरको कार पुस 21 गते त्यही बाटोमा खसेको थियो। त्यति बेलाको दुर्घटनामा कार चालक विनित सिजापति भने सकुशल रहेका छन्। बिहान करिब 5 बजेतिर कार खोलामा खसेको थियो। पुल भनेर तर्न खोज्दा हुस्सुका कारण स्पष्ट नदेखिएर खोलामा झरेको उनले बताएका थिए। धोबी खोलाको सोही स्थानमा पटक पटक कार खसेर दुर्घटना हुँदा सम्बन्धित निकाय बेखबर बनिरहेको छ। दुर्घटनामा चालकले एउटै कारण बताइरहेको भए पनि सडक विभाग, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी तथा अन्य सम्बन्धित सरकारी निकायले यस्तो समस्या समाधानमा चासो दिएको देखिँदैन, जसकारण पटक पटक एकै स्थानमा सवारी दुर्घटना भइरहेको छ। त्यहाँ देखिएको प्राविधिक समस्या पहिचान गरेर समाधानतर्फ उन्मुख हुनुपर्ने आवश्यकता देखिन्छ। नेपालमा सवारी दुर्घटनाको अवस्था भयावह छ। सडकहरू मृत्युमार्ग बन्ने क्रम रोकिएको छैन। पटक पटक हुने सवारी दुर्घटनाका खबरले यो मानवीय त्रुटिका कारण भएको दुर्घटना हो कि सडक सुरक्षाको दृष्टिले राज्यले अपनाएको नीति नियमको बलियो कार्यान्वयन हुन नसक्दा भएको हत्या हो प्रश्न उठाएको छ। सडक यात्राका क्रममा वर्षेनी सयौं निर्दोष नागरिकले अनाहकमा ज्यान गुमाउनु पर्ने अवस्था छ। त्यसको कारण पहिल्याउन गम्भीर विमर्श आवश्यक छ। सडक दुर्घटनाका केही कारण छन्। पहिलो कारण त मानवीय त्रुटि नै हो। धेरैजसो दुर्घटना चालकको लापरवाहीका कारण हुने गरेका छन्। चालक वा व्यवसायीले बढी कमाउने लालचमा क्षमताभन्दा बढी यात्रु बोक्ने गरेको पाइन्छ, जसकारण दुर्घटना निम्तिने गर्छ। तर यही मात्रै कारणले सडक दुर्घटना बढेको भने होइन। दुर्घटना बढ्नुका अरू अन्तर्निहित कारण पनि छन्। साँघुरा र गाडी सञ्चालनको दृष्टिले प्राविधिक रूपमा अनुपयुक्त सडक दुर्घटनाको अर्को कारण हो। रुट पर्मिट दिने पद्धति, सवारी चालक अनुमति वितरण प्रणाली, जीर्ण र पुराना सवारी साधन आदि पनि बढ्दो दुर्घटनाका कारण हुन्। यी सबै विषय सडक सुरक्षासँग जोडिएका कानुन, नीति नियम आदिको कार्यान्वयनसँग जोडिएका छन्। सरकार मातहत रहेका यस सम्बद्ध निकायहरूले गर्ने नियमन र अनुगमनसँग जोडिएका छन्। चालकको लापरवाहीलाई निरुत्साहित पार्न नियमित नियमन जरुरी छ। सरकारको सडक सुरक्षाप्रतिको संवेदनहीनताले कहीँ न कहीँ दुर्घटना बढाउने कारक भएको छ। वर्षायामका समयमा त उसै पनि राजधानीदेखि दूरदराजका ग्रामीण सडकसम्मको अवस्था भद्रगोल र दयनीय हुन्छ। तर हिउँदको समयमा पनि ती सडक निर्माण हुन नसक्दा अवस्था वर्षायामको भन्दा कमी छैनन्। सडक निर्माण र स्तर उन्नतिका काम भइरहेका कैयन ठाउँमा काम रोकिएको छ। नागरिकको सुरक्षित यात्राको सुनिश्चितता गर्ने जिम्मेवारी सरकारको हो। त्यसको लागि सरकारले यातायात व्यवस्था र सडकसँग जोडिएका कानुनको नियमन र कडाइका साथ पालना गराउन सक्नुपर्छ। नियमन र बलियो कार्यान्वयनले सडक सुरक्षाको प्रत्याभूति दिन सक्छ। रुट पर्मिट दिँदा, लाइसेन्स वितरण गर्दा सवारीको प्राविधिक जाँचपास, यात्रु सवार सवारी साधनको नियमित अनुगमन, सडकको अवस्थाको अनुगमन आदि बलियो कार्यान्वयन हुन सकेमा त्यसले दुर्घटनाको जोखिम घटाउन सकिन्छ। सडक सुरक्षासँग जोडिएका निकाय बीचको आपसी समन्वय पनि यसको लागि अर्को महत्त्वपूर्ण कडी हुन सक्छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वभर दुर्घटनाका कारण वर्षेनी 13 लाख मानिसले ज्यान गुमाउँछन्, लाखौँ मानिस अङ्गभङ्ग हुन्छन्। नेपालमा पनि वर्षेनी सयौँ मानिस अनाहकमा सडक दुर्घटनाका कारण मारिन्छन्। अनामनगरको दुर्घटना उदाहरण मात्रै हो। दुर्घटनालाई भवितव्यको रूपमा मात्रै नलिई यसको जोखिम कम गर्न सरकार र मातहतका निकायले जिम्मेवारी बोध गर्नु आवश्यक छ।
ए सर, अब यो
मोबाइल ल्यापटप छ होइन? हजुर, अब उहाँसँग सम्पर्क गर्ने है।
तपाईँ यार पानी सानी केही खाएन यार, त्यो दलदल पहिले जस्तो भए त कहाँ हुन्छ यार।
त्यही उहाँ बेलामा होइन, हो
उहाँ धन्न बेलैमा यहाँ हामी साथीहरू भएर त्यो ठिक्क चाहिँ नि यो फेरि ऊ आएको छ क्या, त्यो लाइन केबल बनाउने भर्याङ ठिक्क पायो क्या, नत्र त कहाँ।
अहिले पानी पनि दिएन। भर्याङ यहीँ छ, भर्याङ माथि चढिरहेको थियो, झ्याम्मै गयो।
भर्याङ ठ्याक्कै भेट्यो, ठ्याक्कै लड्नु भएको थियो, उहाँ कुद्दै तल जानुभयो।
हजुर, धन्यवाद दाइ।
है ठिक छ। कहाँबाट आउँदा तपाईँ?
म त अफिसबाट आएको।
यो
सिँढी छ होइन,
भ्रम पर्ने हो क्या।
झुक्किनु भयो कि के?
म हेरेँ पुल यता छ भनेर काटेको नि।
ए पुल अस्ति
अस्ति पनि एउटा त्यस्तो
हजुर
एकजना
होइन कि यो अब समस्या के छ भने यो चाहिँ पुलको यो होचो छ, यो देखिँदैन होइन। अब यहाँ पुल यहाँ चाहिँ बार हुनुपर्ने होइन, त्यो बार छैन, नभइसकेपछि यहाँ कटिङ चाहिँ यो अग्लो भयो नि त, पुल यता छ भन्ने पनि हुन्छ, यो पुलको केही नमुनै देखिँदैन नि त।
तपाईँ कहाँबाट आउनुभएको?
म थापाथलीबाट आएको।
थापाथलीबाट आउनुभएको?
हजुर हजुर,
ल अब यसो गरौँ न सरहरू, यो गाडी निकाल्नु ठिक छ कि उहाँ राम्रै हुनुहुन्छ, हामीले उद्धार गर्नुभयो,
उहाँ त
त्यसको लागि धेरै धेरै धन्यवाद।
अब यो गाडी निकाल्न पर्यो क्या, तपाईँहरू भइसकेपछि हामी किन अगाडि सर्ने भन्ने कुरो भयो हो। ल ल प्लिज ल, किन उहाँको भइसक्यो त्यो ल्यापटपहरू पनि नबिग्रियोस्,
गाडी त हामीले निकालिहाल्छौँ।
हजुर, ए मेरो मोबाइल पनि छ, यसो मोबाइल गरिदिन पाएँ
मान्छे त केही भएन ल ल ल ल ल त्यो चाहिँ प्लिज ल ल छिटो गरिदिनु होला, राम्रो भयो। ओके ओके ल ल ल सरहरू ल ल ल ल राम्रो। उहाँ केही हुनु भने धन्न भयो, दलदल भइसक्यो भएछ मान्छे राम्रो हुन्छ त बच्चा
ल तपाईँ उहाँकै सम्पर्कमा बसिराख्नु।
हुन्छ हुन्छ हुन्छ, होइन म यहीँ छु।
एकछिन रहनु, तपाईँ यहीँ रहनु, कोही तपाईँको आफ्नो मान्छे बोलाउनु।
हजुर हजुर,
आफन्तको नम्बर
ल ल जानु।
9841684005।
धन्यवाद है दाजु हजुरलाई नि।
किन गर्नु पऱ्यो? मेरो साथी आइरहेछ अफिसबाट।
ए आइरहेछ।
मेरो वाइफ हो, बेकारमा अहिले आत्तिन्छ केटाकेटीहरू।
घाइते चाहिँ
साथी आइरहेछ अफिसबाट।
हजुरलाई त के भएको छैन?
मलाई केही भएको छैन।
हजुर तलैबाट आउनुभयो?
हजुर होइन, मलाई त्यहाँ भर्याङ हालेर लिएर आयो।
हालिदियो हाम्रोमा, हालिदेऊ न।
है भाग्य दह्रो रहेछ।
सर कताबाट आउनुभयो हजुर?
म थापाथलीबाट आएँ।
यतादेखि आउनुभयो हो?
यताबाट यो पुल काटेर यताबाट जान्छु भनेर।
यो पुल माथि लगेन, यही तलबाट काटिदिएछ, उताबाट आयो झ्यामै यहाँ लग्यो।
यो पोलले गर्दाखेरि मलाई पुल यता जस्तो लाग्यो, अनि यताबाट सर्टै काट्यो।
बस्नु कहाँ हुन्छ?
म लोखन।
धन्न के भएन मान्छेलाई राम्रोमा यति बजारिँदा पनि के गर्दा पनि धन्न केही भएन है तपाईँलाई।
हजुर, त्यो एयर ब्याग खुल्यो जस्तो लाग्यो।
अस्ति यो 1.5 महिना अगाडि नि यही केस भएको थियो कि यहाँनिर,
एयर ब्यागले।
हजुर,
1.5 महिना अगाडि यही केस भएको थियो होइन। त्यो केसमा चाहिँ मान्छे
हजुरको शुभ नाम दाइ?
मेरो पदम कार्की।
धन्न केही भएन, भगवान्ले बचाउनु भयो तपाईँलाई।
आवाज पनि ठुलो आएछ, यो गाडी खस्दाखेरि साउन्ड धेरै भयो।
भगवान्ले हात थापे है।
हामी गाडी तानेको छैन, हामी के गर्ने, हामी बस्नुपर्छ।
हाम्रो के खस्यो के खस्यो एकैचोटि भयो।
मेरो त्यो निकाल्नु
अब यहाँ ट्याङ्गोहरू पनि, ट्याङ्गो पनि आएछ। किरेन बोलाउँछ अरे ट्याङ्गोले उता।
झ्यालहरू लक छ क्या, खुले खुलेन तपाईँ तान्दाखेरि
खोइ के छ अब? त्यो त अब ल।
कार नम्बर
दाइ हजुर अलिक कता जाँदै हुनुहुन्थ्यो अनि कसरी
होइन, अघि तान्दाखेरि
21 छ
त्यसरी घटना घट्यो
कहाँ आइरहेको त,
6614।
भनिदिनुहोस् न।
हजुर, म अफिसबाट
हालिदिन्छु सर, हामी हालिदिन्छौँ ग्रुपमा।
चाबेल जाँदै थिएँ, त्यही क्रममा यो पुल यतातिर जस्तो लाग्यो, यता क्रस गरेर जाउँ भनेको।
ए भनेपछि पुल क्रस गर्छु भन्दाखेरि हजुरले चाहिँ पुल देख्नु भएन अनि गाडी चाहिँ
हजुर होइन, मलाई यो यसले गर्दाखेरि यो पोलेर पुल जस्तै लाग्यो कि।
उता साइड जस्तो लाग्यो, उता छ।
अँ
ए यहीँबाट खस्यो दाइ?
हजुर, यहाँबाट होइन उ त्यहाँबाट।
ए यतापट्टि
अगाडि अगाडि।
उहाँले हो क्या दाइ, ठ्याक्क हर्न बजाएर थियो निकाले, काँडै रहेछ फेरि क्यामेरा, नत्र मैले उहाँ दाइ तल जानुभएको थियो, उहाँले
बाइक ल्याऊ।
दाइ अलिकति हजुर अलिकति होइन यता होइन बोलिदिनुहोस् न।
ए ओके ए के भन्नु?
हजुरले चाहिँ कसरी यो गाडी खसेको देखेपछि?
होइन म लगायत केही खसिसकेपछि हामी आइपुग्यौँ, खसिसकेको रहेछ होइन।
हजुर हजुर
अनि यहाँ ठिक्क चाहिँ नि यो केबल चाहिँ नेट चाहिँ बनाउने साथीहरू यो भर्याङ लिएर हिँड्ने हुँदो रहेछ, उहाँको भर्याङ हतपत उहाँको राम्रो अब चाहिँ नि शुभ दिन। अनि हामी चाहिँ त्यो भर्याङको सपोर्ट लिएर तल गयौँ। अनि उहाँ पनि तल गइसकेपछि चाहिँ ठाडै बस्नु भएछ क्या, यस्तो कोल्टे परेको भए उहाँ चाहिँ पानीमा दब्नुहुन्थ्यो र ठाडो भएपछि हामी गइसकेपछि सपोर्ट उहाँ लगायत केही विद्यार्थी साथीहरू पनि हुनुहुन्थ्यो, हामी चार पाँचजनै गयौँ। अनि गाडीलाई चाहिँ अलिकति पुस गरिदियौँ, अनि उहाँ बाहिर चाहिँ त्यो झ्यालबाट अलिकति त्यो सपोर्ट पाएर निस्किनु भयो क्या। धन्न उहाँले पनि सेन्स चाहिँ गुमाउनु भएको रहेनछ, नभए हाम्रो मात्रै पलले त हुँदैन थियो।
हामी अब हुन त हामी निकै जसरी पनि बचाउँथ्यौँ उहाँलाई, सबैजना गएर भने गाडी त पल्टाउने थियौँ, तर त्यो गाडी यस्तै हुँदा पनि त्यो अलिकति हाम्रो चाहिँ त्यो उसबाट सपोर्टबाट उहाँ चाहिँ नि सेभ हुन सक्नुभयो कि। अनि अब एकदम thanks God अब होइन उहाँलाई हामीले सेभ गर्न सक्यौँ। तर योभन्दा पनि इम्पोर्टेन्ट कुरो यो दुई तिनचोटि भयो क्या। अब यसमा चाहिँ यहाँ केही संरचनाहरूको अभाव छ। यो चाहिँ नि स्थानीय अब गभर्मेन्टले अब सम्बन्धित निकायले रोड विभागहरूले चाहिँ यसलाई ध्यान आकर्षण यतापट्टि यहाँ होस् भन्न चाहिँ हामी अनुनय विनय गर्छौँ क्या। यो पटक पटक भयो। अब कहिलेकाहीँ के हुन्छ भने बर्खाको बेला भयो भने त इम्पोसिबल नै त हामी सेभ गर्न सक्दैनौँ नि त, पानी माथिसम्म हुन्छ। अनि यो पुलको चाहिँ संरचना त्यस्तो छ क्या, यहाँ बारहरू भइदिएर पुलको चाहिँ अब अलिक देखिने भयो भने त्यो पुल देखिँदैन, अनि परबाट आउँछ यहाँबाट मोडिदिन्छ क्या। मोड्ने ठाउँ अलिकति यो उसको चाहिँ नि संरचना चाहिँ नि भने जस्तो नभएकोले गर्दाखेरि यहाँ एक्सिडेन्ट भइरहन्छ। यस्तो नहुनको लागि चाहिँ सम्बन्धित
योभन्दा पनि अघिल्लो पटक एकचोटि घटना पनि घटिसकेको छ है।
अघिल्लो घटना चाहिँ हामी यहाँ उपस्थित थिएनौँ होइन, भइसकेपछि हामी पुगेका थियौँ। अहिले पनि सेम यही हो, पटक पटक यस्तो हुन्छ, कहिले बाइक हुन्छ। त्यसो भएकोले गर्दाखेरि यो चाहिँ सम्बन्धित निकायहरूलाई हाम्रो चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ कि तपाईँहरूको चाहिँ टेलिभिजन मार्फत अथवा चाहिँ मिडिया मार्फत यो चाहिँ चाँडोभन्दा चाँडो यो संरचना चाहिँ बनाइयोस् क्या, नभए यहाँ कोही फेरि पनि यस्तै हुनसक्छ, गाह्रो छ।
फेरि पनि
गाडीमा सवार चाहिँ कतिजना थियो?
एकजना हुनुहुन्छ, यहीँ हुनुहुन्छ, सकुशल हुनुहुन्छ, उहाँको ल्यापटप र मोबाइल चाहिँ गाडीमै छ, त्यही गाडीमै छ। अब उहाँलाई बचाउन सक्यो, उहाँ केही हुनु भएको छैन कि। त्यसो गर्दाखेरि अब यही हो, यस्तो नहोस्, कामना गरौँ यस्तो नहोस्। अहिले अब प्रहरी साथी आउनु भएको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद हजुर।
हस्, thank you, thank you.
हस्।
म दिनेश लिङ्गदेन, म यहीँ उतापट्टि बस्छु। म पनि अब बानेश्वर जाँदै थिएँ, हतपत हाम फालेर हामी चाहिँ गइहाल्यौँ कि, किनभने अब त्यो अवस्था भइसक्यो नि अब यहाँ हेरेर बस्ने कुरै भएन। हस्, thank you.